अथ श्रीबालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा तै थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहैन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी, आयाको छु दया निधान कसरी तर्नन् सहजी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनुहोस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृतसरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् तति संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भए सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिन्या, जो छन् सबै पुराणहरू यी सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी, यिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या थ्या शिवदेखि यसकी महिमा एक श्लोक पढुन् तापनि भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या जीवन मुक्त तिनै त हुन नर भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छुट्दछन् त्यसै घरी। जो ता पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन् त्यस्ता जन सब देवता पूजी हुन्या फल भोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन उफल त पाउँछ सहजै पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कया 24 पल्ट पुरस्सरण गरी हुन्या गायत्रीका फल भया। जसले राम नमामि उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। त्यसले तीर्थ पछि तुला पुरुष दान सूर्य गरणमा गर्यो यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो। रामायण कन गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन् श्री रघुनाथका प्रिय हुन् मान्या यिनै हुन् भनी। रोज रोज यसकन पाठ गरेर जानले सत्कर्म गर्छन् जति कोटी गुण फल बढ्ती मिल्छ सबको घट्दैन तिनका रति। यसमा राम हृदय पापहरी कोही ब्रह्मघाती पनि शुद्धात्मा बनि जान्छ तीन दिन पढ्या गर्छन् कृपा राम धनी। रोज रोज तीन पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो जस्तो भोकन गर्न खोज्दछौ भोक सम्पूर्ण पाउँछ सो। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी तिनका पाप सब जन्मका जति त छन् छुट्दछन् त्यसै घरी। त्यसमा राम गीता झन् अति ठुलो जसको महात्मै पनि सब जान्या शिव मात्र छन् अरू त को जान्या छ यस्तो भनी। आधा पार्वती जान्दछिन् म त सबै चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाश नहुन्या पाप छैन यो मान्दछु। रामले वेद मथन गरिकन झिक्या गीता र अमृतसरी लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ संसार तरी। मार्छु निश्चय कार्तवीर्य भनी खुबै ठुलो इरादा गरी पढ्थ्या श्री शिव थे गया परशुराम दिन दिन चरणमा परी। पढ्थिन् पार्वती राम गीता तही सुनि पाठ गर्न लागि गया। राम गीता तहीदेखि पाठ गरिलिया नारायण इति भया।
महिना दिन यही राम गीता पढी सब ब्रह्म हत्याहरू छुट्दछन् त अरू छुट्दछन् सकल पाप भन्ने बखान क्या गरौँ। शालिग्राम तुलसी पिपल कि त बडा सन्यासी थै जो गई राम गीता कन पाठ गर्यो पनि भन्या ठुलो महात्मा भई। जुन फल छन् मुखले भनी नसकिन्या सो फल ती भोग गर्दछन्। कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन्। पहिलै खुब नियम गरी दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्ती वृक्ष मणि पाठ गर्छु म गीता भनी। राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो, त्यसलाई त नभन्नु मानिस भनी रामै सरीको छ त्यो। दान ध्यान तीर्थ कदापि केही नगरी यही राम गीता पढी बस्छन् ज्योति अनन्तका पदवीमा जान्छन् सहज पार तरी। धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबर, पाप हर्न कन छैन केही बुझियो यसै सरीको अबर। जो छन् तन्त्र पुराण श्रुति स्मृति ता सोह्रै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फरी ठुलो भनी। जो रामायणको महात्मा विधिले नारदजीलाई कया, जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भया। पाठ गर्छन् कि त सुन्दछन् यति भन्या यो यति सुन्दा पनि जान्छन् सब उही विष्णुका पुरी महा खुब पूज्य सबका भनी। कैलाशमा भगवान सदा शिव थिया ध्यानमा बहुत मन धई, बाम काखमा बहुतै प्यारी हितकी श्री पार्वतीजीले। एक दिन पार्वतीले तही शिवजी थै सो दिन चरणमा परी, आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू कोही छैन जनका संसार तर्ने गति। जसमा भक्ति गर्यो भन्या अति गम्भीर संसार सागर महा नौका झैँ तरी जान्छ झटपट गरी त्यस नर्की देहै तहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, कोही त त्यो नपाई मूर्खहरू त मानिसरी जान्दछन्। क्या भन्छन् ती कि राम ईश्वर भया सो ज्ञान तिनले गर्या, सीता रावणले जसै हरिदियो ठुलै विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनु हुँदैन अज्ञान पनि, यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान यसमा विचार खुब गरी, जस्तो हो सब यो बताउनुहोस् सन्देह मेरो हरि।
यस्तो प्रश्न सुन्यार पार्वतीजीको खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व त्याही कया। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन् ती आकाश सरी, सब ढाकिकन बस्दछन् अघि विराट सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बकका नजिक परिगया नाच्छन् यी लोहा पनि, तस्तै जसकन पाई नाच्दछ जगत नाना प्रकारको बनी। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसारका अनन्त तापहरू तिनैलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ अरू क्या श्री सूर्यलाई पनि, लोक त भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। यस्तै तत्त्व नजानी बोल्छ जन जोसो भन्छ मानिस पनि, योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिगटा छ भन्छ ऊ फगत घुम्छन् ऊ पर्वत भनी, घुम्दैन नि त घुम्छ त्यही रिगटा जान्दैन कोही पनि। अज्ञान रूपी रिगटा हुने जनहरू भन्छन् ती मानिस पनि, राम त हुन् परमेश्वरै सकल यस चौधै भुवनका धनी। सूर्यमा पनि अन्धकार छ कहीँ क्या त्यस्तै छ राममा पनि, शोक अज्ञान रति छैन जान्नु सबले आत्मा यिनै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुन यो संवाद सीतारामको, भूभार हर्न त को थियो जब हर्या छिनछान भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै, देख्या श्री हनुमानलाई र दया आयो प्रभु कहाँ तसै। सीतालाई हुकुम तही दिनुभयो सीते हनुमान बडा, हाम्रा भक्त भयाई तत्त्व लिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्त्व देऊ भनियो हुकुम भएथ्यो जसै, सीताले हनुमानलाई दिनुभयो जुन तत्त्व हो सो तसै। अर्को तत्त्व त केही छैन हनुमान कुन आज अर्को कहूँ, राम हुन् ब्रह्मा यिनै कि शक्ति बलि माया भन्या कि महु। रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि, आरोप राम विषय गरिन्छ सब यो गन्या यिनै हुन् भनी। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म यहीँ लिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया। जो पाप गौतम पत्नीका हरिदिया, जो भाँचिदिया धनु, जो मैलाई बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनु। जो ता गर्भ हर्या ती वीर परशुरामको जो अयोध्या बस्या, 12 वर्ष बिहा गर्या पछि बसी जोता बनैमा पस्या। यस्ता काम जति काम भया तति काम गर्ने म हुन् पनि, भन्छन् लोक त रामलाई र सबका कर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साक्षी तति हुन् कर्ता कहाँ ती थिया, मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पो दिया। यति ताही सीताजीबाट उपदेश पाइसक्या थ्या जसै, आफै राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ परात्मा आत्मा यही हो यो हो अनात्मा भनी, आत्मा अरू परात्मालाई बुझाँदा पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको छ कति फेर त्यो एक जानी लिनु, जुन जुन चिज अनात्मा हुन् उता छुटा जानेर छाडिदिनु। आत्माको र परात्माको गरी विचार एक तत्त्व जान्यो जसै, अज्ञान सब छुटी जान्छ ती पुरुषको मैतुल्य हुन्छन् तसै। यो मेरो हृदय त हो प्रिय छ यो खुब गुप्त राख्नु भनी, तत्त्व ज्ञान भनी कै कहिन्छ बुझिल्यौ सुन्यौ हनुमान भनी। तत्त्व ज्ञान हनुमानलाई रघुनाथले यही दिनुभयो तहाँ, सोही ज्ञान तिमी थै कहीँ कन सक्या सम्पूर्ण मैले यहाँ। सुन्यौ पार्वती रामको हृदय यो जो त पाठ गर्दछन्, जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै टर्दछन्। जाति भ्रष्ट अधम होस् त पनि लौ यसलाई खुब पाठ गरी, रामको ध्यान पनि गर्छ पो पनि भन्या त्यो जान्छ संसार तरी। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै, फेर विस्तार गरी सुन्नलाई मनभितो पार्वतीजीको तसै। बिन्ती फेर शिव थै गरिन् पनि तहाँ हेना सबै रामको लीला सुन्न मलाई मन हुन गयो यही बुझ्या कामको। सुनोस् रामलीला भनेर म उपर माया बहुतै धरी, सब लीलाहरू फेर बताउनुहोस् जो छन् ती विस्तार गरी। यो प्रेम पार्वतीको सुन्या र शिवले खुब प्रेम राखिने भनी, जो जो हुन् सब राम चित्र शिवले ताहाँ बताया पनि। यी भूमि कन रावण दिवीरले भारी बनाइदिया, भारी भई तिरुँदै गहिन उही जहाँ ब्रह्मा बस्याका थिया। पापी धेर भई भार भयो मकानता यो भार छुटोस् है भनी, आया आज दया निधान चरणमा यो बिन्ती पारिन् भनी। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमिमाथि तहाँ, दौडी छिर समुद्रका तिर गया विष्णु रहन्थ्या जहाँ। इन्द्रादिहरू साथमा स्तुति ताहाँ गर्या थ्या जसै, सर्वात्मा भगवान प्रसन्न हुनुभई दर्शन दिनुभो तसै। देख्या सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या, भक्तिले स्तुति खुब गरेर खुसी भई हात जोडी बिन्ती गर्या। हे नाथ, रावण दुष्ट भई सकल लोकलाई विपत्ति दियो। इन्द्रादिहरूको त तेज सहजमा खिचेर त्यसले लियो। यसलाई अब मारी बक्सनु होस् मानिस सरीका बनी। मानिसदेखि मर्यास भनी त वरदान दिइरहेछु बनी। ब्रह्माको यति बिन्ती सुनि भगवानको यो हुकुम भो पनि, रावणलाई म मारुला सहजमा मानिस सरीको बनी। माया मेरी सीता भएर रहिनन् छोरी जानकी भई। छोरो भइकन जन्मुला म दशरथ जीका घरैमा गई। सीतालाई लिएर पूर्ण गरुला बिन्ती म तिम्रो भनी। अन्तर्ध्यान भगवान तही हुनुभो त्रैलोक्यका नाथरी। अन्तर्ध्यान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि। ब्रह्माले खुसी भई अर्याउनुभयो भूलोक आऊ भनी। मानिस भई भगवान जति तरहनन् त्यस पृथ्वी तलमा गई। बानर भइकन सब तिमी पनि रया सहाय जस्ता भई। ब्रह्माजी पनि सत्यलोक गई गया यति अर्याई वरी। इन्द्रादि पनि बानरै भइरया पृथ्वी लोकमा झरी। यही बीचमा दशरथ बडा वीर थिया राजा अयोध्या महा। तिनको वृद्ध उमेर भयो त पनि एक छोरा भएनन् तहाँ। तापले पूर्ण भई गरुसित गया सोध्या उपाय पनि। हे सर्वज्ञ मुने कसो गरी हुनन् छोरा मलाई भनी। यस कामले फल मिल्छ यो भनी सबै जान्या वशिष्ठै थिया। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज एक यज्ञ अहिले गर्या। शान्ताका पति ऋष्यशृङ्ग ऋषि छन् ती डाक्नु अहिले पर्या। ती हामी बसी यज्ञ एक हजुरका खातिर गरौँला जसै। चार छोरा अति वीर हुनन् हजुरका सप्ताह छुटनै त्यसै। यस्तो अर्ती वशिष्ठको जब सुन्या राजा बहुत खुस भया। शान्ताका पतिलाई डाकिकन खुबै याग गर्न लागि गया। ऋष्यशृङ्ग वशिष्ठ दुई ऋषिले होम गर्न लाग्या जसै। पायसको थलिया लिइकन तहाँ आया ती अग्नि तसै। यस पायस कन आजले भगवान छोरा हुन्या छन् भनी। राजालाई दिया र पायस तहाँ लुक्या ती अग्नि पनि। राजा खुसी भई दुवै ऋषिका कोमल चरणमा परी। कौशल्या रति कैकन दिया पायस दुवै भाग गरी। खानु बाँकी थियो तसै बखतमा आइन् सुमित्रा पनि। कौशल्या रति कैकैसित भनिन् खोइ भाग मेरो भनी। दुवैले दुई भागदेखि झिकी भाग तिनको पुर्याइदिया। तिन रानी मिली त्यही पायस तहाँ सम्पूर्ण खाइलिया।
तिनै रानी ती गर्भिणी पनि भया तेज देवताका सरी। देखियो सब रानीका सकल लोक खुसी भया त्यस घरी। कौशल्या जननी गराई भगवान श्री राम पैदा भया। देखिन श्री प्रभुको चतुर्भुज सब माइका ताप गया। हात जोरी बहुतै स्तुति पनि गरिन् ईश्वर यिनै हुन् भनी। जान्या नाथ हजुरलाई सबका आत्मा स्वरूपी बनी। यो ब्रह्माण्ड पनि सहज उदरमा लिन्या त आफै थियौ। मेरा आज उदर विषय बसी यहाँ यो जन्म अहिले लियौ। देख्या भक्त उपर दया हजुरको हे नाथ शरणमा पर्या। यही मूर्ति प्रभुको सदा मन महा झल्कोस् पुकारा गर्या। यस्तो दिव्य शरीर लुकाइकन बेस बालक स्वरूपका बनी। दर्शन देऊ मलाई हेर्छु भगवान फेर बाल लीला पनि। त्यही बालक मूर्तिलाई म यहाँ आलङ्गनादि गरी सब पाप नष्ट गराउला र करुणा होला र जाला तरी। यो बिन्ती महतारीको सुनि हुकुम यो भो प्रभुको तहाँ। मातर जुन छ हजुरको हित कुरो हौ सबै थोक यहाँ। दुवै स्त्री पुरुषै भई अघि ठुलो मेरो तपस्या गर्यौ। तिमीलाई म पुत्र पाऊँ भनी खुब इच्छा यसैमा धर्यौ। हुला पुत्र भनेर वर पनि दिया सोही कुराले यहाँ। तिम्रो पुत्र भएर जन्म नगया व्यर्थै म गर्थ्या कहाँ। कौशल्यासित बात पनि यति गरी बालक सरीका बनी। चेष्टा बालककै लिया प्रभुजीले खुब रुन लाग्या पनि। थाहा भो दशरथजीलाई र गया दर्शन गर्या थ्या जसै। देख्दैमा परिपूर्ण मन हुन गयो आनन्द पाया तसै। तत्क्षणमा तही जात कर्म पनि भयो सब काम गुरुले गर्या। कैकेयी तिर त भरत हुन गया आनन्दमा सब पर्या। जुम्ल्याहा दुई पुत्र पाउँदी भइन् ताहा सुमित्रा पनि। जेठा लक्ष्मण त भया ती दुईमा शत्रुघ्न कान्छा बनी। तिन रानी तिर चार पुत्र सुकुमार जन्मिसक्या थ्या जसै। भूमि रत्न सुवर्ण वस्त्रहरूका भारी भया दान तसै। कौशल्या सुतको वशिष्ठ गुरुले नाम राम भन्नु भनी। राख्या कैकेयी पुत्रको भरत नाम जम्ल्याहाको नाम पनि। जेठाको शुभ नाम लक्ष्मण गरी जुन चाहिँ कान्छा थिया तिनको नाम पनि काम माफिक असल शत्रुघ्न राखिदिया। लक्ष्मण रामसित खेल्दछन् भरत थै शत्रुघ्न खेल्दा भया। पायसकै अनुसारले हुन गयो प्रीति त बढ्दै गया। बालकाल बिति गई गयो प्रभु सब बाल लीला गरी। चारैको बन्ध भो पढिसक्या सब शास्त्र खुब छोद गरी। खेल्या कोही दिनमा शिकार वनमा साँचा शिकारी बनी। राजकाज गर्नु जति थियो सकल त्यो राजकाज चलाया पनि। राम हुन् परात्मा ती कहाँ बिकारी, यस लोकमा छन् नररूपधारी। काम गर्न लाग्या ती नरैसरीका लीला अपार छन् भगवान हरिका। राम नारायण हुन् भनेर मनले जान्या र भेट्छु भनी। विश्वामित्र ऋषि बहुत खुसी हुँदै आया अयोध्या पनि। देख्या श्री दशरथजीले र बहुतै आदर ऋषिको गरी। सोध्या काम किन आज आउनुभयो भन्दै बहुत प्रेम धरी। आदरपूर्वकका सुन्या प्रिय वचन यस्ता ऋषिले जसै। आफ्नो दर्द जौन थियो र मनमा सोही बताया तसै। हे राजन सब पर्व पर्वहरूमा ईश्वर विषय मन धरी। गर्छु होमहरू कर्म त्यस बखतमा आएर होम नाश गरी। मारिसले र सुबाहुले बहुत अधिक गर्छन् र पाप हुन् भनी। दुवैलाई मराउन कना उठ्यो रिस आज मेरो पनि। सोही बिन्ती गरौँ भनेर अहिले आया हजुरमा यहाँ। जेठा पुत्र मलाई बक्सनुहोस् लैजान्छु अहिले तहाँ। लक्ष्मण साथ गरी रामलाई अधिराज अहिले हजुरले दिया। मारिचलाई सुबाहुलाई सहजै मार्न्या यिनैले थिया। यसमा अर्ती वशिष्ठको लिनुहोस् दिना नदीमा महा। भन्छन् दिनु त बक्सनु पनि होस् यही काम आयाले यहाँ। विश्वामित्रजीको सुन्या वचन यो राजा सकसमा पर्या। दिउँ कि नदिउँ यही मनमा चिन्ता बहुत अहिले गर्या। सोध्या ताही वशिष्ठ थेै पनि गुरु यस्तो पर्यो क्या गरौँ, कल्याण हुन्छ कसो गरेर अहिले अर्ती मिलोस् एक बरु। रामलाई मनदेखि बाँच्छु कसरी एक यही कठिन भो अनि यिनलाई नदिया सराप पनि दिनन् कि लाग्छ यस्तो पनि। यसमा श्रेय यसो छ यो गर भनी पाउँछु आज्ञा भो जसो। सोही काम म गर्दछु हित हुन्या कुन पार्छ गर्नु कसो। यो बिन्ती दशरथजीको जब सुन्या ताही गुरुले पनि रामको कुरा सुनो सबै भनिदिया यस्ता यी राम हुन् भनी। हे राजन तिमी त यी राम अहिले हुन् पुत्र मेरा भनी। भन्छौ पुत्र त हुन् यथापि नि हुन् चौधै भुवनका धनी। भूभार हर्न निमित्त आज भगवान यस पृथ्वी तलमा झर्या। कौशल्यातिर जन्मनु पनि थियो सो सत्य अहिले गर्या। कौशल्या दशरथ दुवै तिमी अघि कश्यप अदिति थियौ। ईश्वरलाई म पुत्र पाऊँ भनी तप गर्दै समाधि लियौ। खुसी भई वरदान दिया प्रभुजीले छोरा महुला भनी। सोही तत्व गर जन्म्या परात्मा पनि। शेष हुन् लक्ष्मण शङ्ख हुन् भरतजी शत्रुघ्न चक्रावतार। हुनको जान्दछ तत्त्व यो बुझ तिमी लीला प्रभु की अपार। मूल शक्ति प्रभु की अनन्त गुण की सो दिव्य मूर्ति बनी। छोरी भैती बयस्की छन् जनककी सीता छनाउ पनि। सीताराम दुईको विवाह विधिले संयोग गराउँ भनी विश्वामित्रजीका गयो र मनमा आइरहेछन् बनी। दिन्यै योग्य म मान्दछु भनी गुरुले अर्ती दिया जसै खुसी भई दशरथजीले पनि दिया लक्ष्मण सहित राम तसै। राम लक्ष्मण कन पाउँदा ऋषि पनि अत्यन्तै खुसी भया। आशीर्वाद दशरथजीलाई दिई राम लक्ष्मणले गया। केही दूर गई रामलाई ऋषिले विद्या सिकाइदिया। जुन विद्या पढी भोक थकाइ कहिले लाग्दैन यस्ता थिया। गङ्गाका तिरमा बडो वन थियो पुग्या जसै ती तहाँ। विश्वामित्रजीले कया प्रभुजी थिए राम ताडका छे यहाँ। त्यो हो राक्षसी काम रूपी छ बहुतै लोकलाई बाधा पनि गर्छे यस कन मारी बक्सनु होस् यो पापिनी हो भनी। विश्वामित्रजीका वचन कन सुनि श्री रामजीले पनि टङ्कार खुब धनुको गर्या सुनि यहाँ त्यो जल्दी आओस् भनी। त्यो टङ्कार सुनि ताडका पनि तहाँ दौडेर आई जसै हान्या बाण प्रभुले गड्यो हृदयमा त्यो बाण मरी तसै। यक्षी थी अघिकी सराप परी त्यहाँ त्यस्ती भयाकी थिई। रामले मारिदिँदा त श्राप पनि टर्यो फेर यक्षीको रूप लिई। श्री रामचन्द्रजीका वरिपरि घुमी प्रेमले नमस्कार गरी स्वर्गैमा गई रामका वचनले बेस एक विमानमा चढी। विश्वामित्र ऋषि बहुत खुसी भया यो कार्य देखा जसै। यो सब शास्त्र रहस्य हो सब दिया श्री रामलाई तसै। कामाश्रम रमणीय थल तै थियो एक रात तहाँ बास गरी। फेरि सिद्धाश्रममा गया रघुपति सबलाई मङ्गल गरी। ते सिद्धाश्रममा अनेक ऋषि थिया पूजा सबैले गर्या। मारिच फेक्न सुबाहु मार्न कन राम ताहा अगाडि सर्या। विश्वामित्रजीलाई भन्नु पनि भयो मारी सुबाहु कहाँ बस्छन् यज्ञ ठुलो गरी लिनुभया ती आउँथ्या कि यहाँ। भेटै आज भएन मार्नु कसरी यो मर्जी सुन्या जसै। विश्वामित्र ऋषि अरू ऋषिले होम गर्न लाग्या तसै। दिन मध्याह्न भयो तसै बखतमा आया ती राक्षस पनि। मर्न्या काल कन चाल नपाई होम नाश गरौँला भनी। काहीँ हाड खसाउँछन् कहीँ रगत यस्तै प्रकारले।
गरी आया ती सब यज्ञमा प्रभुजीले हान्या अगाडि सरी। मारिचलाई त बाणले जलधिका तीरमा पुर्याइदिया। अग्नि बाण धरी सुबाहु कनता भस्मै गराइदिया। तिनका फौज पनि ताही लक्ष्मणजीले मारिसक्या थ्या जसै। खुसी भइकन पुष्पवृष्ट गरियो सब देवताले तसै। विश्वामित्र बहुत प्रसन्न हुनुभई रामलाई काखमा लिया। भोजन गर्न निमित्त रामकन त्यहाँ मिठा फलादि दिया। 3 दिन ताही मुकाम गर्या प्रभुजीले वार्ता कथाको गरी। चौथा दिन ऋषिले गर्या बिनती एक रामका अगाडि सरी। हे राम जाउँ जनकजीका पुरी महा राजा जनक छन् बडा। गर्नन् आदर भक्तिले हजुरका सामने हुन्या छन् खडा। ताहाँ एक शिवको धनुष पनि छ बेस देखि एला त्यो पनि। यो बिन्ती ऋषिको सुनेर रघुनाथ खुसी भया बेस भनी। विश्वामित्र भाइ लक्ष्मणले श्रीराम हिँड्या थ्या जसै। आश्रम गौतमको पर्यो नजरमा गङ्गा किनारमा तसै। आश्रमका नजिकै असल फलसहित फुलको बगैँचा थियो। जन्तु नाम त थिएन कोही पनि त्यहाँ सम्भार बिनै त्यो जियो। मालुम राम कन क्या कहीँ कमी थियो जोता जगतका धनी। सोध्या त्यही पनि यो असल किन यो रित्तै बगैँचा भनी। विश्वामित्र थिया सबै गुण निपुण विस्तार सुनाया पनि। गौतमको अघि बस्ती हो अब भन्या छैनन् यहाँ कोही पनि। भार्या गौतमकी समान गुणकी भक्तै अहल्या थिइन्। ब्रह्माकी ती पुत्री हुन् गुणी हुँदा सब खुस गराइलिन्। गौतम कार्य निमित्त दूर जब गया रूप गौतमैको सरी। धारी गौतम पत्नीका नजिकमा इन्द्रै अगाडि सरी। आई भोग विलास गरेर खुसी भई फर्की गया थ्या जसै। देख्या गौतमलाई गौतमजीले आश्चर्य मान्या तसै। आफ्नो रूप दुरुस्त देखिकन खुबै गौतम रिसाया पनि। सोध्या होस् त कौन बडा नतर त हेर भस्म गर्छु भनी। ब्राह्मण इन्द्र महु भनेर डरले बिन्ती गर्या थ्या जसै। गौतमले पनि रिसमा परिदिया यस्तो सराप तसै। योनिमा अति लुब्ध आज भइछस् यत्रो बडो भई पनि। तेरा यही शरीरमा अब हुनन् हजारौँ योनि भनी। दिया यति सराप र इन्द्र पनि फेर आफ्नै स्थलमै गया। पत्नीलाई सराप दिएर ऋषिले पत्थर बनाइदिया। जन्तु कुछ नहुनन् यहाँ अब उपर पत्थर भई तै रहोस्। जैले त रघुनाथ चरण धरिदिनन् तैले त मुक्तै भयास्। यस्तो सत्य सराप पर्यो र पतिको ताही अहल्या पनि।
पृथ्वीमा गिरी गई गहिन अचल एक पत्थर स्वरूप की बनी। पाद स्पर्श ती खोज्दथिन् हजुरको पाप मुक्त होला भनी। तिनलाई करुणा गरी हजुरले कुल्ची दिन्या हो भनी। यस्तो बिन्ती सुन्या जसै तिरिसीका श्रीराम तुरुन्तै गया। देख्या पत्थर एक ठुलो र रघुनाथले कुल्ची दिँदा भया। सुन्दर मूर्ति भई खडा भई गइन् ताहा अहल्या पनि। श्री रामचन्द्रजीले प्रणाम पनि गर्या यी ब्राह्मणी हुन् भनी। देखिन् श्री रघुनाथलाई र तहाँ खुसी अहल्या भइन्। पूजा स्तुति गरेर रामसित बिदा मागी पति थै गइन्। ताहाँदेखि चल्या र जल्दी रघुनाथ गङ्गाजीका तिर झर्या। तनारको प्रभुले जसै मन गर्या माझी चरणमा पर्या। ख्वामित यी दुई पाउको अति असल ठुलो जसै ता पर्या। पत्थर हो त पनि मनुष्य सरीको सुन्दर स्वरूपै धर्या। तस्तै पाठ यहाँ भयो पनि भन्या डुङ्गा स्वरूप धर्दछन्। डुङ्गाले पनि रूप धर्या यदि भन्या हाम्रा जहान मर्दछन्। तस्मात् पाउ पखाली वारीतिरमा हाम्रो शिरो पर धर्यौ। यति बात गर्यौ भने त तिमी त गङ्गाजीका पार तर्यौ। यस्तो बिन्ती सुनि तहाँ प्रभुजीले पाउ अगाडि दिया। माझीले जलले पखाली उही जल आफ्नो शिरो पर लिया। यस्ता रीतसित उमा चढी सहज गङ्गाजीका पार गया। श्याम सुन्दर रघुनाथ बहुत खुसी भई दाखिल जनकपुर भया। विश्वामित्र ऋषि बहुत खुसी हुँदै दुई कुमार साथ गरी आया यस पुरीमा भनी जब सुन्या दौड्या जनक त्यस घरी। पुग्या प्रश्न गर्या सबै कुशलको पाउ महाशिर धरी। देख्या सुन्दर राजकुमार जनकले पूज्या ती सरी। पक्का गर्न निमित्त फेर जनकले सोध्या ऋषि त्यही पनि। जान्या जान्न त चित्तले त भगवान विष्णु यिनै हुन् भनी। ब्राह्मण पुत्र यी हुन् कौन पुरुषका विस्तार होस् बेस गरी। कलेसको लेस नराखे यस बखत मेरो लग्या मन हरी। विश्वामित्रजीले सुन्या बिनती हो राजा जनकको जसै। यस्ता हुन् यी भनेर सब ऋषिले विस्तार बताया तसै। हे राजन दशरथजीका यी सुत हुन् नाम राम लक्ष्मण भनी। भन्छन् मानिसले गरी नसकिन्या गर्छन् पराक्रम पनि। मारिचलाई सुबाहुलाई अरू त को जित्न सकन्या जिया। रामले मारिचलाई फ्याँकी सहजै सुबाहु मारिदिया।
पत्थर भई कति वर्षसम्म रहँदी गौतमकी नारी थिइन्। पाउले तही कुल्चँदा उठ् गइन्, जस्ता कि तस्तै भइन्। यहाँ एक शिवको धनु छ भनियो सुनेर आया यहाँ, देख्नको मतलब छ आज त यहाँ राखिरहेछौ कहाँ। चाँडो आज नजर गराऊ भनियो विस्तार गर्या थ्या जसै। मन्त्रीलाई हुकुम दिया जनकले लौ ल्याऊ भन्या तसै। यही बीचमा ऋषि थिए भन्या जनकले रामले उचालुन् धनु। सीता छोरी म दिन्छु रामकन गरून् बिहा बहुत क्या भनु। साँचा बाणी सुन्या र सोही रीतका बातचित गर्या थ्या जसै। 5000 वीरले उचाली बलले ल्याया धनुषै तसै। ताहाँ श्री रघुनाथ उठेर नजिकै सोही धनु थै गया। बाम हातमा सहजै उचाली धनु त्यो रामले तलिँदा भया। ताँदो जल्दी चढाई खैचनु भयो ताहाँ धनुष खै जसै। दुई टुक्रा भई गर्यो र धनु ता खुसी भया सबै त्यहाँ तसै। हर्षै हर्ष भयो तसै बखतमा सारा जनकपुर भरी। आदर खुब प्रभुको गर्या जनकले आलिङ्गनादि गरी। सीताजी पनि रामका शिर उपर माला कनकको धरी। छमछम पाउ परी फिरिन घर महा मंगल भयो त्यस घरी। मालिक हुन् दशरथ खबर दिनु पर्यो ती छन् अयोध्या महा। जाउन् पुत्र लिएर मानिसहरू चाँडो ती आउन् यहाँ। यस्तो बिन्ती जनकजीले पनि गर्या लेखेर विस्तार दिया। विस्तार पत्र लिएर दूतहरू पनि जल्दी अयोध्या गया। यो विस्तार सुन्या जसै तिनीहरूले आनन्दमाथि पर्या। सबले जानु पर्यो जनकपुर महा भन्या हुकुम यो गर्या। जम्मा लस्कर भई गयो छेड महा जल्दी जनकपुर पुग्यो। क्या वर्णन भिडको गरौँ तस बखत खाली अयोध्या भयो। यस्ता रीतसित सबै गर्या जति थिया जनकपुर महा। दाखिल भो दशरथजीका हुकुमले हर्षै बढ्यो खुब तहाँ। ताहाँ श्री दशरथजीको जनकले आदर बहुतै गर्या। लक्ष्मणले सँग राम पनि ताही पिताजीका चरणमा पर्या। बस्नलाई हवेली सुन्दर जनकजीले खटाया जहाँ। खुसी भई दशरथ पनि गई बस्या त्यसै हवेली महा। सुन्दर लग्न खटन गर्या जनकले मंगल सहरमा चल्या। नाच कीर्तन सीताका प्रकाशक नहुन्या रातमा चिराग खुब बल्या। जो मण्डप छ विवाहको त्यस उपर झुम्का हिराका झुल्या। मुङ्गा मोती जुहर जनकपुर महा घर घर सबैका झुल्या। यस्तै रीत गरी सब विवाह विधि चारै जना भाइको हर्षैले परिपूर्ण मन हुन गयो सीताजीका माईको। राम लक्ष्मण दुईलाई त जनकले आफ्ना ती छोरी दिया, भाइका त भरतजीलाई र शत्रुघ्नलाई दिया। सीता पत्नी भइन् रमापतिकी ता लक्ष्मणजीकी उर्मिला, पत्नी हुन् श्रुतकीर्ति ता भरतकी शत्रुघ्नकी माण्डवी। जस्तै आफू थिया अनन्त गुणका चौधै भुवनका धनी, आभ्यन्त मनले विचार गर्दा त्यस्तै ती पत्नी पनि। विश्वामित्र वशिष्ठ दुई ऋषि थिए यस्ती सीता हुन् भनी, उत्पत्ति अघिको सबै जनकले विस्तार बताया पनि। जान्थ्यौ भूमि पवित्र गर्न भनी एक कोही यज्ञ गर्दा महा, जोत्तामा त सीताजी निस्किन गइन् आश्चर्य मान्या तहाँ। पाल्या छोरी भनेर नाम पनि असल सीताजी राखिदिया, गर्थिन् बालकमा अनेक तरहका लीलामा खुसी थिया। राम नामले दशरथजीका सुत भई खेल्छन् अयोध्या महा, तिम्री पुत्री सीता उनै प्रभुजीकी माया तियाइन् यहाँ। यो लीला छ बुझी सीता कनती नै रामलाई दिया भनी, नारदजी उठी गई गया उही सुनि याद भो मलाई पनि। कुन पाठले अब रामलाई म सीता पारू विचार यो गर्या, थियो यो शिवको धनुष यही यसै मायो प्रतिज्ञा गर्या। ताँदो यस धनुको चढाउन जाउन् वीरले त सक्ला यहाँ, सीता छोरी दिन्या छु त्यस कनफिका होइन यस बात महा। जानुन् सब वीरले भनिकन गर्या यस्तो प्रतिज्ञा जसै, यो सुनिकन देशका वीरहरू आया तुरुन्तै तसै। को सक्थ्यो धनु त्यो उठाउन बिना श्रीराम अगाडि सरी, हिक्मत हारी सबै घरै फिरी गया दर्शन धनुको गरी। रामले पूर्ण गराई बक्सनुभयो मेरो प्रतिज्ञा पनि, यो चिन्या पनि सब कृपा चरणले गर्दा भयाको भनी। विश्वामित्रजी थिए पनि जनकले बिन्ती अगाडि सरी, सीतानाथ रघुनाथको स्तुति आनन्दमाथि परी। दाइजो 100 कोटी दौलत सहित बेस बेस अयुत्र दिया, घोडा त 100 लाख दिया त सयता खुब मत हात्ती दिया। पैदल लस्कर 1 लाख र 103 केटी दिया थ्या जसै, पूजा फेरि वशिष्ठको पनि गर्या भारी डबलले तसै। पूजा ताही भरतजीको पनि भयो लक्ष्मणहरूको पनि, इच्छा भो रघुनाथको अब फिरौँ जाउँ अयोध्या भनी। जानाको मतलब बुझी जनकजी रामका चरणमा पर्या, खुसी मन सबको गराई बहुतै बिदा जनकले गर्या। सीताजी महतारीका अघि गई आलिङ्गनादि गरी लागिन् रुन र सोही सुनि सबका आँसु खस्या बरबरी। सीताजी कनर थियो पनि दिया सासु ससुरा सरी, अर्को छैन बडो यही बुझी गर्या तिनको टहल बेस गरी। स्त्रीको धर्म पतिव्रता हुनु ठुलो जानेर हुनु भनी अर्ती यति दिया र त्यसै बखतमा बिदा भया ती पनि। यही बीचमा नगरा बज्या प्रभुजीका भेरी मृदङ्गा पनि, स्वर्गैमा पनि हर्ष भयो प्रभु गया फेरि अयोध्या भनी। रामको लस्कर 12 कोस जनकपुरदेखि जसै ता गयो, शङ्का चित्त महाबडो भए दिन्या उल्का बहुतै भयो। यस पृथ्वी तलका ती क्षेत्रीहरूको ठुलो विनाशै गरी आया त्यस बीचमा तही परशुराम उल्का भयो जुन घरी। पृथ्वी कम्प भइन् तसै बखतमा हाहा सबैमा परी, राजाका मनमा विचार यही पर्यो छोरा बचुन क्या गरी। यस्तो चञ्चल चित्तले परशुरामका पाउतलमा पर्या, मेरा पुत्र बचुन प्रभु परशुराम भन्या यी बिन्ती गर्या। यस्तो बिन्ती पनि अनादर गरी कालाग्नि जस्ता भया, रामको गर्वहरू भनी परशुराम रामकै अगाडि गया। कसको पुत्र त होस् बता मकन रे जाब पुरानो धनु, भाँच्दैमा अति गर्भभित कनता धेरै कुरा क्या भनु। यो ता हो हरिको धनु वीर भया ताँदो यसैमा चढ, भन्दै खुब रिसले रया परशुराम रामकै अगाडि खडा। ताँदो आज चढाउँछस् त यसमा सङ्ग्राम त थेइ गर्दछु, सक्दैनस् तब हेर म राख्दिन सबैको प्राणै सहज हर्दछु। यस्ता कुरा वचन गरी परशुरामका लाग्ने झैँ रूप धर्या, पृथ्वी कम्प गराई लोकहरूको सम्पूर्ण सातो हर्या। यस्तो कुर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सरी खोसी लिनुभयो धनुष परशुराम को त्यो बलैले गरी। ताँदो जल्दी चढाई बाण पनि तहाँ लिनु भएथ्यो जसै, ठुलो बल रघुनाथको बुझी सबै खुसी भयो लोक तसै। हुकुम श्री रघुनाथको परशुरामलाई भयो यो तहाँ, तारो आज बताउ हान्छु अहिले ब्राह्मण महानु कहाँ। चाँडो उत्तर देऊ यसै बखतमा यसलाई लौहान भनी, तारो कोही नदिया त काट्छु अहिले तिम्रा यी गोडा पनि। हुकुम यति गरेर तेज परशुराम खैचनु भयो जसै, चिन्ह श्री रघुनाथलाई अघिको वृत्तान्त सम्झ्या तसै। बिन्ती यति तहाँ गर्या पनि हरे चिन्या जगन्नाथ भनी, जसको अंश मिल्यो र केही भगवान यस्तो भया मै पनि। पापी भो अति कार्तवीर्य अब त यसलाई मार्छु भनी, बालक पो मथिया गर्या हजुरको ठुलो तपस्या पनि। यस्तो वर खुसी भई मलाई दिनुभयो शक्ति समेतको गरी, इच्छा पूर्ण हुन्या छ जाउँ अब त कै शक्ति मेरोली। पहिलै मार र कार्तवीर्य कन फेरि सब क्षेत्रीको नाश पनि, 21 बखत गर्या प्रभुजीको हुकुम छ यस्तै भनी। क्षेत्री शून्य भया कै पृथ्वी तिमीले कश्यपजीलाई दिया, यति कर्म गरिसकेर अघिको सेखी पुर्याई लिया। त्रेतामा अवतार लिन्या छु नरमा राम नाम जगतमा धरी, भेट होला तिमी थै उही बखतमा यो शक्ति फेरि हरि। ताहाँदेखि तपाई गरेर रहनु ब्रह्माजीका दिनभरि, यति अर्ती मलाई दिकन गया वैकुण्ठ धाममा हरि। मैले काम पनि सो सबै गरिसक्या रामलाई भेट्या पनि, मेरो शक्ति हजुरले हरिलिँदा चिन्या प्रभु हुन् भनी। मेरो जन्म सफल भयो सहजमा पाया परात्मा पनि, बुझ्या तत्त्व सबै पनि हजुरको पात्रै कृपाको बनी। जो छन् भक्त हजुरका तीसँगको सत्सङ्ग मेरो होस्, यो भक्ति दृढ भई प्रभु हजुरका यही चरणमा रहोस्। यति बिन्ती तहाँ गरी सकल पाप पुण्य समर्पण गर्या, इच्छित वर प्रभुले दिँदा परशुराम आनन्दमाथि पर्या। ताही श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरी, मर्जीले ती गया महेन्द्र गिरीमा मन राम चरणमा धरी। देख्या तेज दशरथजीले रसुतको हर्षा सुधारा धरी, प्रेमका सागरमा तही डुबी गया आलिङ्गनादि गरी। यति काम गरी राम गया सहजमा पुग्या अयोध्या महा, सीतालाई लिएर राज्य सुख भोग रामले गर्या कै तहाँ। केही दिन भानिज हुन् भरत कहीँ यही ल्याऊ घरैमा भनी, भानिजलाई लिन निमित्त खुसीले आया युद्धाजित पनि। बिदा श्री दशरथजीले पनि दिया बिदा मिले थियो जसै, एक शत्रुघ्न लिई भरतजित गया मामा कहाँ पो तसै। आया राम बिहा गरेर पुरीमा जसै उठे त्यो खबर, सारा रैयतको प्रसन्न मन भो खुसी भयो क्या अबर। सीताराम अघि तप गरिन् र त यहाँ छोरा बुहारी भया, कौशल्या कनता मिल्यो अदितिको शोभा सबै ताप गया। सीताराम पनि लोकमा सकलको आनन्द मङ्गल गरी, चेष्टा मानिसको गरिकन रया त्रैलोक्यका नाथ हरि।
इति श्रीबालकाण्ड। अर्को अध्याय फेरि लिएर आउनेछु, हेर्न नबिर्सिनुहोला। धन्यवाद।